नमस्कार, हामी यति बेला झापा क्षेत्र नम्बर 5 मा आएका छौँ। तपाईँ एउटा चटपट व्यवसायी हुनुहुन्छ। बिहानदेखि बेलुकासम्म चोकमा बस्नुहुन्छ। यो चोकमा यति बेला चुनावको माहौल कस्तो सुनिरहनु भएको छ?
सुनिरहेको छु।
राम्रो सुनिरहनु भएको छ? यहाँ चिया खान आउने, यता चोकतिर बस्नेहरूले कस्तो अनुमान छ, यो पालि झापा क्षेत्र नम्बर 5 मा कसले बाजी मार्ला, कसले जित्ला?
घन्टीले।
घन्टीले नै जित्छ?
जित्नुहुन्छ।
तपाईँहरूको मत कसलाई?
हामीले त उहाँले दिन्छु।
उहाँलाई नै दिनुहुन्छ। किन यत्रो वर्ष कसलाई दिनुभयो र अब चाहिँ बालेन किन?
यसपालि उहाँलाई जिताउनु पर्छ।
100% हो? भनेपछि यहाँ क्षेत्र नम्बर 5 मा तपाईँहरूको अलि धेरै चहलपहल चाहिँ कसको देखिएको छ?
राम्रो छ यसपालि त।
घन्टीको? 100%? सामाजिक सञ्जालमा मात्र बालेन बालेन भनेको भन्छन्। तपाईँहरूको यहाँ स्थलगत रिपोर्टमा हामीले आएर बुझ्दाखेरि चाहिँ अरू कुन कुन पार्टी अगाडि छन् बालेन बाहेक?
मलाई त्यो थाहा भएन कि, तर जो मान्छे आउँछ सोध्छ त्यो कसलाई दिने भनेर त सबैले त त्यही कुरा गर्नुहुन्छ, बालेन दाइलाई दिन्छु, हामीहरूलाई त त्यही घन्टीमा भनेको छु।
ए, भनेपछि यो चोकमा जति पनि चिया खान आउनुहुन्छ, यो एउटा गाडी स्ट्यान्ड छ, यहाँ सबै कुरा गरेको सुन्दा चाहिँ घन्टीलाई।